आदरणीय श्रोता नमस्कार। म सदा चाहिँ आज पनि उपस्थित भएको छु तपाईँहरूमाझ मनोकामना मिडिया हाउस धनकुटाद्वारा सञ्चालित कार्यक्रम पर्दा पछाडि लिएर लामा सन्तवीर युट्युब च्यानल मार्फत तपाईँलाई यो दृश्य सार्वजनिक गर्न लागिरहेको छु। आज म धनकुटा नगरपालिकाका स्रोत व्यक्ति, विशेष गरेर कृषि क्षेत्रमा एउटा कृषि विज्ञको रूपमा, स्रोत व्यक्तिको रूपमा लामो समयदेखि काम गरिरहनुभएका कृषि विज्ञ, उहाँ चाहिँ आफूलाई कृषि स्रोत व्यक्तिको रूपमा धनकुटा नगरपालिकामा मात्रै नभएर धनकुटा जिल्लाको विभिन्न स्थानीय तहहरूमा सँगसँगै धनकुटा जिल्ला बाहिर पनि यो कृषि क्षेत्रमा स्रोत व्यक्तिको रूपमा काम गरिराख्नु भएको छ र विशेष गरेर धनकुटा नगरपालिकामा कृषि मेयर पर्यटन कार्यक्रममा स्रोत व्यक्तिको रूपमा एभोकाडो र ड्रागन फलमा विशेष काम गर्नुभएको छ र यिनै विषयवस्तुहरूमा केन्द्रित रहेर धनकुटा नगरपालिकाको कृषि मेयर पर्यटन कार्यक्रमलाई अलिकति फोकस गरेर कृषि मेयर पर्यटन कार्यक्रम कसरी चलिरहेको छ, यो कृषि मेयर पर्यटन कार्यक्रमले नगरवासीलाई के दियो भन्ने सन्दर्भमा स्रोत व्यक्तिको हैसियतले कृषि विज्ञ अथवा स्रोत व्यक्ति जीवन कुमार राईसँग कुरा गर्न लागिरहेको छु। जीवन सर, यहाँलाई नमस्कार छ।
हजुर नमस्कार, धन्यवाद।
मैले अघि नै भनिसकेँ, यहाँलाई विषयवस्तुको बारेमा जानकारी भइसक्यो। यहाँ धनकुटा नगरपालिकाको एउटा कृषि क्षेत्रमा विशेष गरेर कृषि मेयर पर्यटन कार्यक्रमको यहाँ चाहिँ नि एउटा स्रोत व्यक्ति हुनुहुन्छ। कृषि मेयर पर्यटन कार्यक्रमलाई विशेष गरेर एभोकाडो र ड्रागन फललाई प्राथमिकता दिएर कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यो कार्यक्रमबारे सरसर्ती जानकारी गराइदिनु न।
धन्यवाद प्रश्नको लागि। पहिला यो धनकुटा नगरपालिकाले 2075 वैशाखदेखि मेयर कृषि पर्यटन कार्यक्रम अन्तर्गत एभोकाडोलाई राजधानी बनाउने र त्यसपछि ड्रागन फललाई विशेष पकेट क्षेत्र बनाउने भन्ने उद्देश्यका साथ हामीले काम सुरु गरेका थियौँ।
हजुर।
र यसमा सर्वप्रथम कसरी काम सुरु गर्ने भन्दाखेरि पहिला धनकुटा नगरपालिकाभित्रको 10वटा वडामा कृषिको वास्तविक अवस्था के हो र यसको चाहिँ एउटा आधाररेखा सर्वेक्षण, कुनै पनि परियोजनाहरू सञ्चालन गर्दाखेरि चाहिँ आधाररेखा सर्वेक्षण बेसलाइन सर्वे गऱ्यौँ भने त्यसले हामी कुन ठाउँमा टेकेर कुन ठाउँसम्म पुग्ने भन्ने कुरा चाहिँ प्रष्ट रूपमा चाहिँ त्यसले बताउँछ।
हजुर।
त्यसमा चाहिँ प्रति व्यक्ति आयका कुराहरू आउँछ र त्यसपछि प्रति परिवार आएका कुराहरू आउँछ र कुन कुन क्षेत्रबाट चाहिँ नि कृषिमा आम्दानी भइरहेछ र समग्र यसमा युवाहरूको अवस्था, कृषिमा लाग्न सक्ने मानिसहरूको अवस्था, जमिनको उपलब्धता र सिँचाइ र अन्य चाहिँ स्रोत साधनहरूको उपलब्धताको बारेमा चाहिँ त्यो आधारभूत आधाररेखा सर्वेक्षणले चाहिँ एउटा प्रगति प्रतिवेदन चाहिँ तयार गरेको थियो।
हजुर। हजुर।
त्यही आधारमा टेकेर धनकुटा नगरपालिकाले एभोकाडो पकेट क्षेत्र घोषणा गर्ने कार्यक्रम भयो।
हजुर।
त्यसपछि ड्रागन फलको विशेष पकेट क्षेत्र घोषणा गर्ने कार्यक्रम चाहिँ सम्पन्न भयो।
हजुर।
र एभोकाडोमा के के कार्यक्रमहरू भयो भन्ने सन्दर्भमा कुरा गर्दाखेरि एभोकाडोमा एउटा त सबैभन्दा ठुलो यसको पकेट क्षेत्र राजधानी घोषणा गर्ने कार्यक्रम भयो। त्यसपछि संसारकै दोस्रो चाहिँ एभोकाडो महोत्सव र एसियाको पहिलो एभोकाडो महोत्सव चाहिँ सम्पन्न भयो र एभोकाडोको प्रतिमा स्थापना गर्ने कार्यक्रम चाहिँ सफलतापूर्वक सम्पन्न भयो।
हजुर। हजुर।
यस पछाडि एभोकाडोलाई अब यसलाई एकदम विविधीकरण चाहिँ गर्दै अगाडि लैजाने क्रममा र नर्सरीमा सुधार गर्नुपर्छ भनेर नर्सरी सुधार कार्यक्रम चाहिँ गएको वर्ष हामीले सम्पन्न गर्यौँ।
हजुर।
यसै गरेर दोस्रो भनेको अब बिजु होइन कलमी प्रविधिबाट चाहिँ अगाडि बढ्नुपर्छ भनेर कलमी कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ।
हजुर।
र त्यसपछि नर्सरी तथा एभोकाडो प्रवर्धन गर्ने कार्यक्रम चाहिँ मिडिया मार्फत अनि विभिन्न चाहिँ विज्ञापनहरू मार्फत नगरपालिकाले यहाँका नगरवासीहरूलाई प्रत्यक्ष फाइदा पुग्ने हिसाबले चाहिँ कार्यक्रम अगाडि बढाइरहेको छ।
हजुर।
र यो आर्थिक जुन खालको पछिल्लो समयमा नेपाल सरकारको नारा भनेको समृद्ध नेपाल र सुखी नेपाली, जुन अनुसार चाहिँ धनकुटा नगरपालिकाले त्यो नारालाई चाहिँ वास्तविक रूपमा रूपान्तरण गर्ने काम चाहिँ धनकुटा नगरपालिकाले गरिरहेको छ भन्ने मलाई लाग्छ।
हजुर। हजुर।
किन भन्दाखेरि जनताको हातमा प्रत्यक्ष रूपमा पैसा जाने एउटा कार्यक्रमले नै त्यो नारालाई चाहिँ यथार्थमा चाहिँ त्यो पुरा गर्न सक्छ, नत्र भने यो भाषणले मात्र हुन सक्दैन।
हजुर।
हो, नगरपालिकाले चाहिँ एभोकाडो कार्यक्रम मार्फत प्रत्येक यहाँको जनताहरूलाई हात हातमा पैसा पुर्याउने काम चाहिँ यो गरिरहेछौँ।
जस्तो नि यहाँले नगरपालिकाले वास्तवमै एभोकाडो मार्फत नगरवासीको आर्थिक उन्नति गर्ने, एउटा चाहिँ आत्मनिर्भर कृषिमा आत्मनिर्भर बनाउने, जनजीविकामा चाहिँ एउटा आधार स्तम्भको रूपमा चाहिँ कृषिलाई बनाउने, त्यसभित्र नि एभोकाडोले चाहिँ नि एभोकाडोको प्रवर्धन अथवा यसको त्यो विस्तारले, यसको विकासले चाहिँ नि नगदे बालीको रूपमा एउटा नगद सङ्कलनमा ठुलो टेवा पुर्याइरहेको छ भन्ने कुरो यहाँले गर्नुभयो। यसको अलिकति यसको लाभ भनौँ न, जस्तो अहिले उत्पादन कति भइरहेको छ, जस्तो अब यहाँले 75 सालदेखि यो कार्यक्रम ल्याउनु भयो, 75, 76, 77 करिब 2 वर्ष पुरा भइसक्यो होइन, 2-3 वर्ष लाग्यो। धनकुटा नगरपालिका क्षेत्रमा कति एभोकाडो उत्पादन हुन्छ, त्यसबाट कति आम्दानी हुन्छ नगरवासीलाई अथवा किसानलाई जसले चाहिँ एभोकाडो खेती गरिराख्नु भएको छ होइन, योतिर अलिकति जानकारी दिनु न जीवन सर।
हजुर, अब यो यसपालि चाहिँ अब बिक्री वितरण हुने कार्यक्रम भइरहेको हुनाले हामीले यो गएको वर्ष 76-77 को आभालाई चाहिँ नि मूल रूपमा मानेर हामीले तथ्याङ्क प्रस्तुत गर्नुपर्ने पर्छ। र गएको वर्ष चाहिँ हाम्रो 12.5 करोडको चाहिँ एभोकाडो नर्सरी बिक्री भएको देखिन्छ। यहाँ एभोकाडोको बिरुवा मात्र बिक्री भएको त्यो तथ्याङ्क चाहिँ नि अब हालसालै उपलब्ध भएको छ। त्यसै गरी अब एभोकाडोको दाना मात्रै कुरा गर्ने जो चाहिँ नि अब काठमाडौँ, पोखरा अनि त्यसपछि यहाँदेखि अब धरान, विराटनगर, झापा लगायतका विभिन्न ठाउँमा गएको तथ्याङ्क लिने हो भने 5.5 करोड बराबरको चाहिँ नि एभोकाडो फ्रेस एभोकाडो बिक्री भएको त्यो तथ्याङ्क छ।
त्यो चाहिँ फल, हजुर,
फल त्यो हिसाबले जम्मा 17-18 करोड बराबरको 18 करोड चाहिँ रकम चाहिँ धनकुटा नगरपालिकाभित्र भित्रिएको देखिन्छ। यो भनेको चाहिँ ठुलो नर्सरी र फल गरेर यो
त्यो नर्सरी र फल, यसको मापन गर्ने आधार के, कसरी गर्नुहुन्छ यसको तथ्याङ्क?
अनि यो चाहिँ हामीले भर्खरै एउटा सबै चाहिँ कहाँ जहाँ जहाँ नर्सरीहरू स्थापना भएको छ, जस्तै 36वटा नर्सरीहरू दर्ता भएको देखिन्छ र 376वटा चाहिँ नि नर्सरी दर्ता नभइकन सञ्चालन भएको देखिन्छ धनकुटा नगरपालिकाभित्र।
हजुर हजुर
त्यसमध्ये धनकुटा नगरपालिका वडा नम्बर 3 चाहिँ सबैभन्दा यो नर्सरीको राजधानीकै रूपमा चाहिँ नि वडा नम्बर 3 लाई चाहिँ लिन सकिन्छ।
हजुर
स्याउले, कागते यो क्षेत्रहरू चाहिँ बढी मात्रामा प्रत्येक घरमै चाहिँ नि अब नर्सरी भएको चाहिँ नि हामीले पाउँछौँ। यो चाहिँ हामीले एउटा अस्ति घर घर स्थलगत चाहिँ अध्ययन गरेर त्यो चाहिँ हामीले गरेको छौँ भने, अनि त्यसपछि अब यो एभोकाडोको सन्दर्भमा उ गर्दाखेरि चाहिँ हामीसँग त्यो एभोकाडोको सबै किसानहरूको रेकर्डहरू छ।
हजुर
सबै जसले चाहिँ एभोकाडो रोप्नु भएको छ, जसले एभोकाडो फलाउनु भएको छ, ती व्यक्तिहरूको चाहिँ सबै अब नम्बर, फोन नम्बर, ठेगानादेखि लिएर ती सबै छ।
ए हजुर
उहाँहरू मार्फत चाहिँ हामीले के कति बिक्री गर्नुभयो भन्ने हिसाब किताबको तथ्याङ्क लिएर यो हामीले चाहिँ यो तपाईँलाई भन्न सकेका छौँ।
हजुर, यहाँले बेला बेला कार्यक्रमहरू जानकारी दिनुहुन्थ्यो, उत्पादन दिइरहने बोट यति, अब एक वर्ष पछाडि उत्पादन दिने यति, हाल चाहिँ नर्सरी लगाएको यति भन्ने डेटा केही आउन सक्छ अहिले?
हजुर, त्यो छ, तर त्यसको लागि अहिले ठ्याक्कै मैले तपाईँलाई यो पछिल्लो अपडेट भर्सन चाहिँ मैले तपाईँलाई ठ्याक्कै भन्न नसके पनि उसमा राउन्ड
अथवा यति हजार बोटले चाहिँ एउटा भन्न उत्पादन दिइरहेको छ, फल दिइरहेछ भन्ने हुनसक्छ नि।
फिगरमा भन्न सकिन्छ। ल, 26,000 बिरुवाले चाहिँ अहिले फल दिइरहेको अवस्था छ। सर,
अब क्षेत्रफलको हिसाबले यति क्षेत्रफलमा बिरुवा एभोकाडो लगाइएको छ भने
होइन, 10,000 रोपनी, 10,000 रोपनीमा चाहिँ हामीले एभोकाडो लगाइसकेका छौँ।
यो नगर क्षेत्रको कुन कुन वडामा चाहिँ यो एभोकाडोको पकेट क्षेत्र घोषणा गरिएको छ, यो पनि जानकारी दिनु न।
होइन, सबै धनकुटा नगरपालिका चाहिँ सबै वडा नै एभोकाडो पकेट क्षेत्र 10वटा वडालाई र सिङ्गो त्यो समग्र नगरपालिकालाई नै एभोकाडो पकेट क्षेत्र को रूपमा चाहिँ घोषणा गरिएको छ।
10 वडा?
तर सबैभन्दा बढी एभोकाडो उत्पादन हुने क्षेत्रमा चाहिँ 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर यो क्षेत्रहरू छ भने 1 नम्बर, त्यसपछि दोस्रोमा 1 नम्बर, त्यसपछि अब अहिले 10 नम्बर मा चाहिँ दोस्रो उसमा चाहिँ अब उत्पादन भइरहेछ।
हजुर हजुर
त्यसपछि अब धेरै एभोकाडो लगाउने वडाहरूमा चाहिँ अहिले 9 नम्बर, 2 नम्बर, 7 नम्बर, 8 नम्बर यसमा चाहिँ अब अधिक मात्रामा चाहिँ एभोकाडो लगाउन सुरु गरिएको छ र यसो एउटा मिसनकै रूपमा अगाडि बढिरहेछ भने समग्रमा 10वटा वडामा चाहिँ अब उत्तिकै मात्रामा एभोकाडो नयाँ नयाँ एभोकाडो लगाउने चाहिँ त्यो कार्यक्रम चाहिँ अगाडि बढिरहेको छ।
हजुर।
जीवन सर, अब यो एभोकाडोको उत्पादनको बारेमा नगरपालिकाले गरिरहेको प्रयास र हाल एभोकाडो उत्पादन भइरहेको क्वान्टिटी पनि र क्षेत्रफलको कुरा पनि यहाँले विशेष रूपमा तथ्याङ्गत रूपमा नै प्रस्तुत गरिसक्नुभयो। र एभोकाडो चाहिँ अब अघिल्लो वर्ष 5 करोडभन्दा बढीको चाहिँ नि किसानहरूले चाहिँ बिक्री गरे धनकुटा नगरपालिका क्षेत्र भन्ने डाटा आइरहँदाखेरि अझै पनि किसानहरूको गुनासो के छ भने एभोकाडो त उत्पादन भइरहेको छ तर यसले भने जस्तो बजार पाएको छैन भन्ने गुनासाहरू पनि कृषकहरूको छ। यसलाई बजारीकरणको व्यवस्थापनको विषयमा बजारीकरणलाई चाहिँ अझ बढी प्रवर्धन गरेर लानका लागि यो कृषि मेयर पर्यटन कार्यक्रमले अथवा यहाँ एउटा कृषि विज्ञ भएको हैसियतले नगरपालिकाले कसरी यो कार्यक्रम अघि बढाइरहेको छ, यो पनि जानकारी गराइदिनुहोस्।
हजुर, धन्यवाद। यो एकदम सान्दर्भिक प्रश्न छ। वास्तवमा अहिले किसानहरूले खोजिरहेको, उत्पादकहरूले खोजिरहेको यो खास गरी जवाफ नै यही हो। र नगरपालिकाले चाहिँ अब खास गरी भन्ने हो भने अहिले यो निजी क्षेत्रसँगको सहकार्य, निजी क्षेत्रहरूलाई प्रोत्साहन गर्ने उद्देश्य अनुरूप यो स्याउलेमा चाहिँ एभोकाडोको प्रशोधन गर्ने भनेर एउटा त्यो चाहिँ कार्यक्रम अब अगाडि बढिरहेको छ। यसै गरी अन्य निजी क्षेत्रका मान्छेहरूले पनि यसमा चाहिँ चासो लिइराख्नु भएको छ। त्यो चाहिँ प्रशोधनतर्फको कुरा भयो।
हजुर
अब अर्को एभोकाडोमा चाहिँ धेरै मात्रामा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यसको बजार चाहिँ अब संसारव्यापी अहिले बढ्दै गइरहेको छ। अब चिनले पनि अब अहिले विश्व बजारबाट एभोकाडो लिने भनेर घोषणा गरिसकेको छ भर्खरै हालसालै।
हजुर
त्यसो भएको हुनाले हामीसँग बाहिर एभोकाडो पठाउने उत्पादन पुगिरहेको छैन। प्रशस्तै मात्रामा चाहिँ एभोकाडोका बिरुवाहरू रोप्नुपर्ने आवश्यकता देख्छु। र त्यसपछि ग्रेडिङ, प्याकेजिङ र ब्रान्डिङको कुराहरू छ। यसमा चाहिँ निजी क्षेत्रहरू चाहिँ अब आउनुपर्छ र नगरपालिकाले त्यतातर्फ पनि अब निश्चय रूपमा यो त्यो खालको कार्यक्रम, त्यो खालको एउटा निजी क्षेत्रहरूलाई आह्वान गर्ने कार्यक्रम चाहिँ गर्दै जानेछ। र अर्को नगरपालिकाले चाहिँ अब एभोकाडोको लसीको कार्यक्रमलाई चाहिँ अब अलिकति अगाडि बढाउनको लागि चाहिँ नगरपालिकाले केही सोचहरू अगाडि लिएर आएको छ।
हजुर।
र धरान, विराटनगर, इटहरी जस्तो क्षेत्रहरूमा 12 महिना चाहिँ एभोकाडोको लसी चाहिँ खुवाउने भन्ने एउटा त्यो सोचका साथ चाहिँ केही निजी साझेदारी कार्यक्रमहरू अगाडि बढाउने भन्ने खालको कुराहरू अगाडि आएको छ।
यो अब चालु आर्थिक वर्षमा धनकुटा नगरपालिकाले यो एभोकाडोको के के कार्यक्रमहरू गर्दैछ, यो पनि यसैमा जोडौँ न।
यो आउने यो चालु वर्षमा चाहिँ खास गरी यसपालि चाहिँ हामी एकदम मुख्य फोकस चाहिँ एभोकाडोमा धनकुटा नगरपालिकाले कार्यक्रम सञ्चालन गरेपछि एभोकाडोमा हामीले चाहिँ मुख्य देखेको समस्या भनेको चाहिँ नि तपाईँको तिनवटा छ। एउटा नर्सरी चाहिँ अब जथाभावी अब नर्सरी राखिएको छ, त्यसलाई एकदम सुधार गर्नु आवश्यक छ। अनि त्यसपछि दोस्रो भनेको एभोकाडो चाहिँ परिपक्व नभइकन टिप्दिने यो खालको एउटा अवस्था छ भने अर्को अस्वस्थ प्रतिस्पर्धा गर्ने त्यो खालको चाहिँ नि ऊ देखिएको छ। यो तिनटालाई सुधार गर्नको लागि नगरपालिकाले यसपालि यो कार्यक्रम चाहिँ अब त्यो सञ्चालन भइरहेछ। अहिले यो कार्यक्रम चाहिँ एकदम सञ्चालन हुने क्रममा छ। यही अन्तर्गत अब अस्ति चाहिँ यो स्थलगत एउटा निरीक्षणको कार्यक्रम, भ्रमणको कार्यक्रम र जो जसले नर्सरी गर्नुभएको छ उहाँहरूकोमा पुग्ने एउटा कार्यक्रम चाहिँ सम्पन्न भइसकेको छ। र अब अर्को नर्सरी सुधार कार्यक्रम अन्तर्गतमा चाहिँ अनि के के कुराहरू हामीले गर्न सक्छौँ, हामीले गर्न सकिने खालका कार्यक्रमहरू जस्तै बिजु बिरुवाबाट बिउ उत्पादन गर्नुपर्ने अलि बाध्यता छ भने बिजु नै गर्दाखेरि पनि कसरी यसलाई सुधार गर्ने त, र यसका एउटा परिपक्व भएको बोट चाहिँ त्यसपछि रोग किरा नलागेको बोट र त्यसपछि परिपक्व भएको एभोकाडोको दानाबाट मात्रै बिरुवाहरू राख्ने जस्ता कार्यक्रमहरू चाहिँ हामीले अब यो सुधारमा राखेका छौँ।
हजुर हजुर
र त्यसपछि यो कलमी बिरुवा उत्पादन गर्ने प्रविधिलाई थप सशक्त बनाउनको लागि चाहिँ हाम्रो त्यो नगरपालिकाको चाहिँ त्यो पहल रहन्छ यसमा, त्यो खालको काम।
हुन्छ। विशेष गरेर आज हामीले यो मनोकामना मिडिया हाउस धनकुटाद्वारा सञ्चालित कार्यक्रम पर्दा पछाडिमा धनकुटा नगरपालिकाले कृषि मेयर पर्यटन कार्यक्रम अन्तर्गत सञ्चालन गरेको एभोकाडोको विषयमा कुराकानी गऱ्यौँ। यस सँगसँगै यो कृषि मेयर पर्यटन कार्यक्रममा ड्राइगन फलको पनि कुरा छ। ड्राइगन फलको पकेट क्षेत्र कुन कुन वडा हो र यो के कसरी नगरपालिकाले यो कार्यक्रम अगाडि बढिरहेको छ, यो बारे पनि थोरै जानकारी गराइदिनु न जीवन सर।
हुन्छ, धन्यवाद।
ड्रागन फल चाहिँ सरकारी तौरबाट स्थानीय सरकार स्थानीय तहबाट मलाई लाग्छ सर्वप्रथम धनकुटा नगरपालिकाले नै यो पहिलोपल्ट सरकारले स्वामित्व लिएको र सरकारले चाहिँ घोषणा गरेर कार्यक्रम गरेको चाहिँ नेपालको नगरपालिकाहरूमध्ये धनकुटा नगरपालिका नै पहिलो हो।
हजुर
एभोकाडो त अब अहिले अन्य धेरै ठाउँमा पनि अब भइरहेछ अहिले, तर यो ड्रागन फलको सन्दर्भमा कुरा गर्ने भने चाहिँ धनकुटा नगरपालिका नै पहिलो रूपमा मान्नुपर्छ।
हजुर।
र खास गरी सुरुमा वडा नम्बर 8लाई चाहिँ पकेट क्षेत्र मानेर कार्यक्रम सुखग्रस्त क्षेत्र 8 नम्बरलाई चाहिँ पकेट क्षेत्र बनाउने भनेर हामीहरू त्यसरी कार्यक्रम सञ्चालन गरेका थियौँ भने अब अहिले चाहिँ 2 नम्बरको तल्लो क्षेत्र, 1 नम्बरको तल्लो क्षेत्र, अनि त्यसपछि 9 नम्बरको तल्लो क्षेत्र, 10 नम्बरको तल्लो, 6 नम्बरको तल्लो, 7 नम्बरका क्षेत्रहरू, यी क्षेत्रहरू जहाँ चाहिँ यो 4 नम्बरका क्षेत्र, 5 नम्बरका क्षेत्रहरू, यी क्षेत्रहरूमा चाहिँ एभोकाडो के अरे तपाईँको ड्रागन फललाई चाहिँ विशेष प्राथमिकताका साथ यो कार्यक्रम सञ्चालन गर्ने र यो चाहिँ किसानहरूको आफ्नो जनचासो जनचाहना अनुरूप चाहिँ यो कार्यक्रम अहिले अगाडि बढिरहेछ। नगरपालिकाले अगाडि बढाएको कार्यक्रमलाई चाहिँ कृषकहरूले स्वामित्व ग्रहण गरेर चाहिँ यो कार्यक्रम अगाडि बढिरहेछ। र 1 नम्बर प्रदेशमा प्रदेश वाइज कुरा गर्दाखेरि 1 नम्बर प्रदेशमा चाहिँ धनकुटा नगरपालिका चाहिँ यो ड्रागन फलको निकट भविष्यमा नै एउटा राम्रो स्रोत केन्द्रको रूपमा चाहिँ यो स्थापना हुँदैछ। र अनि अन्य पालिकाहरूलाई, अन्य चाहिँ अब स्थानीय सरकारहरूलाई चाहिने ड्रागन फल चाहिँ धनकुटा नगरपालिकाबाट उपलब्ध गर्न सक्ने एउटा त्यो खालको अवसर चाहिँ यो धनकुटा नगरपालिकाको ड्रागन फल कार्यक्रमले चाहिँ सिर्जना गरिदिएको छ।
जस्तो अब नगरको 8 नम्बर र 2 नम्बर क्षेत्रलाई पकेट क्षेत्र बनाई यसको कुरा यहाँले गर्नुभयो, त्यो क्षेत्रमा कति रोपनी जतिमा कति हजार बिरुवा अहिले चाहिँ रोपिएको छ अथवा फल दिन थाल्यो कि थालेको छैन, के छ यो ड्रागनको अवस्था अहिले?
होइन, यो यसपालिदेखि चाहिँ नि फल सुरु भइसकेको छ सफलतापूर्वक। कतिले त भन्नुहुन्थ्यो धनकुटामा ड्रागन फल फल्दैन भनेर मलाई धेरैले भन्नुभएको थियो, तर यो एउटा यस्तो जोखिमी मोलेर हामीले ड्रागन फललाई यो कार्यक्रमलाई अगाडि बढायौँ। यसपालिदेखि चाहिँ ड्रागन फल राम्रो रूपमा यहाँको चाहिँ एकदम क्वालिटीमा पनि फल्यो, गुणस्तर रूपमा चाहिँ फलेको हुनाले यहाँको ड्रागन फल एकदम राम्रो पनि भयो, सफलतापूर्वक फल्न सुरु गरेको छ र आउने वर्षदेखि व्यावसायिक रूपमा चाहिँ यसको फल आउने देखिन्छ। र खास गरी अहिले मार्केटमा चाहिँ अब आगामी वर्षदेखि आउँछ।
आगामी वर्षदेखि मार्केटमा आउँछ फल?
र खास गरी अहिले हालसालको तथ्याङ्क अनुसार चाहिँ 300 रोपनी जतिमा चाहिँ यो 300 रोपनी जतिमा यसको लगभग 6000 भन्दा बढी बिरुवा चाहिँ धनकुटा नगरपालिकामा मात्रै रोपिसकिएको तथ्याङ्क चाहिँ देखिन्छ।
जस्तो यहाँले आगामी वर्षदेखि ड्रागन फल धनकुटाको बजारमा, हाम्रो बजारमा आउँछ, यो फल चाहिँ बजारमा आउँदाखेरि प्रति केजी कतिसम्म पर्छ, यो के छ, यो उपभोक्ताले कसरी पाउँछन्?
होइन, बजारमा अहिले त अब 650 रुपियाँ किलोमा बिक्री भएको छ, त्यो चाहिँ उपभोक्ताले खाने ऊ हो। अब यो अहिले उत्पादन प्रशस्तै नभएको हुनाले जसले जतिमा बेच्न सक्यो त्यो नै उनीहरूको बजार छ। तर मलाई लाग्छ के भन्दाखेरि प्रशस्तै मात्रामा उत्पादन भइसकेको अवस्थामा किसानले 100 रुपियाँ किलो, किसानले चाहिँ प्रति किलो 100 रुपियाँ मूल्य पाउँदाखेरि त्यो चाहिँ एकदम व्यावसायिक, सान्दर्भिक र त्यसले चाहिँ किसानलाई घाटा नहुने भन्ने मेरो चाहिँ आफ्नो ठम्याइ छ। यो 100 रुपियाँ किलो भनेको चाहिँ एकदम राम्रो मूल्य हो।
हजुर, यो अब ड्रागन भनिकन अब यो फल पनि अलिकति हाम्रो चाहिँ बजारमा भनौँ, हाम्रो चाहिँ पहिलादेखि परापूर्वकालदेखि हाम्रो मौलिक रूपमा गरिरहेको खेती नभएको एउटा नयाँ फल, सायद यो विदेशी फल हुनसक्छ होइन, अन्तर्राष्ट्रिय जगतबाटै यो फल चाहिँ नेपालमा प्रवेश गरेको हुनसक्छ। त्यो फल चाहिँ मार्केटमा आइरहँदाखेरि र उपभोक्ताले यो ड्रागन फल खाने क्रममा खाँदा स्वास्थ्यको दृष्टिकोणले यो फलबाट के कस्ता फाइदाहरू मानव स्वास्थ्यलाई हुन्छ, यो पनि थोरै जानकारी दिनु न।
यो त यसमा त 14 प्रकारका भिटामिन्स मिनरल्सहरू चाहिँ उपलब्ध हुन्छ। बजारको हिसाबले कुरा गर्दाखेरि यो ठ्याक्कै आँपको सिजन सकिएपछि सुन्तोला ननिस्किँदा, बजारमा सुन्तोला ननिस्किँदा त्यो बिचको एउटा चाहिँ फलफुलको ग्यापलाई पनि पूर्ति गर्ने त्यो खालको एउटा यो फल हो।
भनेपछि यो साउन अन्तिम अन्तिम भदौ असोजतिर हो है कसो?
र यो असार ठ्याक्कै असारबाट सुरु हुन्छ। साउन, भदौ, असोज, कार्तिकसम्म चाहिँ यसले बजारमा चाहिँ नि त्यो सुन्तला पाक्छ।
त्यतिखेर चाहिँ पाक्छ।
यो चाहिँ ठ्याक्कै बजारमा आउँछ। यो ठ्याक्कै फुलेको 35-40 दिनभित्रमा चाहिँ बजारमा निकाल्नु मिल्छ। अनि यसमा चाहिँ अब यो क्यान्सर प्रतिरोधात्मक गुण पनि यसमा चाहिँ प्रशस्तै मात्रामा पाइन्छ र एन्टिअक्सिडेन्टको रूपमा लिन सकिन्छ। र यो चाहिँ विभिन्न अब मूल्य श्रृङ्खलाको रूपमा पनि काम गर्न सकिने र ड्रागन फलको सेवन गरिसकेपछि गर्मी समयमा चाहिँ एकदम शीतलता प्रदान गर्ने त्यस्तो खालको गुण भएको हुनाले यो चाहिँ यो धेरै गुलियो पनि हुँदैन र यसमा अमिलो भन्ने हुँदैन।
हजुर हजुर।
यसमा अमिलोपन नहुने हुनाले नेपालीहरूले चाहिँ यो एकदम मन पराउने एउटा फलको रूपमा चाहिँ लिन सकिन्छ र यसको बजार नेपालमै प्रशस्त मात्रामा हुन्छ।
हुन्छ जीवन सर, आज विशेष गरेर यो धनकुटा नगरपालिकाले कृषि मेयर पर्यटन कार्यक्रम अन्तर्गत सञ्चालन गरिरहेको एभोकाडो फल र ड्रागन फलको बारेमा, यसको चाहिँ नि अहिले भइरहेको गतिविधिको बारेमा, पकेट क्षेत्रको बारेमा, बजारमा चाहिँ उत्पादन दिइरहेको बारेमा, यसको बजार भाउको बारेमा हामीले कुरा गऱ्यौँ। सँगसँगै ड्रागन फल खाँदाखेरि के कस्तो फाइदा हुन्छ भन्ने पनि यहाँले जानकारी दिनुभयो होइन। सँगसँगै एभोकाडोको बारेमा पनि स्वास्थ्यमा के कस्तो फाइदा पुग्छ थोरै राखिदिनु नि त यो कार्यक्रमको अन्त्यमा।
होइन, एभोकाडो चाहिँ अब स्वास्थ्यवर्धक एउटा होइन। अब यसले चाहिँ के भन्दाखेरि खास गरी पोटासियमको मात्रा एकदमै धेरै हुने हुनाले केरा दुईवटा केरा खानु र एउटा चाहिँ तपाईँको 200 ग्रामको एभोकाडो खानुमा चाहिँ दुईवटा केरामा भन्दा यसमा बढी चाहिँ पोटासियम पाइन्छ। र अब आइरन, अब जिङ्क, फस्फोरस लगायतका अब यस्तै भिटामिन मिनरल्सहरूको समावेशन धेरै पाइन्छ। र यसले चाहिँ यो न्युट्रिसन अब कुपोषण भएका मान्छेहरूको लागि यो राम्रो फलको रूपमा लिन सकिन्छ। र यसले खास गरी यो नियमित रूपमा यो एभोकाडो चाहिँ नियमित रूपमा खाने मान्छेहरू मलाई खास गरी के भन्न सकिन्छ भन्दाखेरि यौन दुर्बलता भएका व्यक्तिहरूको लागि चाहिँ सन्तुलित मात्रामा एभोकाडो खानुभयो भने त्यसले धेरै फाइदा गर्छ भन्ने चाहिँ अब यसका विज्ञहरूले, फुड साइन्टिस्टहरूले चाहिँ भन्ने गर्नुभएको छ।
हजुर
यो चाहिँ स्वास्थ्यको लागि एकदम फाइदाजनक छ।
हुन्छ जीवन सर, विशेष गरेर अघि पनि मैले भने एभोकाडो र ड्रागन फलको बारेमा विशेष जानकारी दिनुभयो। यहाँ चाहिँ धनकुटा नगरपालिकाको एउटा कृषि स्रोत व्यक्तिको हैसियतले त्यहाँ सञ्चालन भएका कार्यक्रमबारे आम श्रोतामाझ चाहिँ के छ त भन्ने कुरोमा एउटा सम्पूर्ण जानकारी नआए पनि छोटकरीमा धेरै कुराहरू आजको कुराकानीमा प्राप्त भएको छ। हामी यो मनोकामना मिडिया हाउस धनकुटाद्वारा सञ्चालित कार्यक्रम पर्दा पछाडिको अन्त्यतिर छौँ र अतिथि जीवन राई हुनुहुन्छ, स्रोत व्यक्ति। यिनै कुराहरू राख्दै आदरणीय श्रोता, तपाईँले यो भिडियो लामा सन्तवीर युट्युब च्यानल मार्फत हेरिरहनु भएको छ र यदि हेर्दै हुनुहुन्छ भने यसलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। म कार्यक्रम सञ्चालक मनोकामना मिडिया हाउस धनकुटाको प्रस्तोता, पर्दा पछाडि कार्यक्रमको प्रस्तोता सन्तवीर लामा यहाँहरूमा नमस्कार। फ्याफुल्ला, आसेवा, सेवारो, बाबा जोजलोपा, झरले सिमिनन्ने, आछा सग्ली, गोरलगैछे, टासी देले, खामरियो भन्दै बिदा माग्छु। धन्यवाद, नमस्कार।